निजामती विधेयकमा बाहेक शब्द कहाँबाट घुस्यो, जसरी बिर्को लाको चिनीमा कमिलो पस्यो। यस्तै खालको व्यङ्ग्य लेखेको थिएँ मैले उज्यालोअनलाइन.कममा, त्यसलाई एआईले पोडकास्ट बनाएको छ। सुनौ एआईले बनाएको पोडकास्ट।
ल, आज एउटा अलि अनौठो तर निकै रोचक विषयमा कुरा गरौँ है त। यो नेपालको निजामती विधेयकसँग जोडिएको प्रसङ्ग
हो, मैले पनि सुनेको थिएँ यसबारे। एउटा लेखमा आएको थियो नि हैन, एउटा समितिको बैठकबारे।
हो। त्यही। खासमा कुरो के थियो भने त्यो अवकाश पाएका उच्च पदस्थ कर्मचारीले फेरि तुरन्तै नियुक्ति लिन नपाउन् भनेर एउटा कुलिङ पिरियड राख्ने भन्ने थियो विधेयकमा।
त्यो त राम्रो अवधारणा हो नि। मतलब अवकाश पाउने बित्तिकै फेरि उस्तै पदमा जाँदा स्वार्थ बाजिने डर हुन्छ नि त।
तर भयो के भने नि, त्यसमा कताबाट हो कताबाट एउटा बाहेक भन्ने शब्द थपिएछ।
ए, बाहेक।
बाहेक। अनि त्यो शब्दले गर्दा त पुरै व्यवस्था नै मतलब केही खास अवस्थामा लागू नहुने जस्तो भयो। अर्थ नै रहेन लगभग।
ओहो, त्यस्तो पो भएछ। अनि कसले थप्यो त, पत्ता लाग्यो?
खै, कुरो त्यही त अड्कियो। नेताहरूलाई अलिअलि थाहा भए पनि कोही बोल्न तयार भएनन् रे।
ए,
अनि त्यसपछि के भयो होला त, एउटा सामसुम समिति बन्यो रे छानबिन गर्न।
सामसुम समिति मतलब मिलाउनलाई?
नामै काफी छ नि हैन? तर छानबिन सुरु भएपछि कुरो त अर्कैतिर मोडियो।
साँच्चै? के भयो?
हुनुपर्ने त के थियो भने त्यो बाहेक शब्द कसरी आयो, कसले हाल्यो भन्नेमा छलफल हुनुपर्ने।
हो त नि, मूल मुद्दा त त्यही थियो।
तर छलफल कहाँ पुग्यो होला अनुमान गर्नुस् त।
खै, कहाँ पुग्यो?
छलफल पुग्यो रे बिर्को राम्ररी लगाएको चिनीको बट्टाभित्र कमिला कसरी पस्छ?
के रे, चिनीमा कमिला? त्यो विधेयकको कुरा छोडेर?
हो त नि, म त सुन्दा अचम्मै परे। बिर्को लाको चिनीमा कमिला कसरी पस्यो भन्नेमा पो बहस भएछ।
ओहो, यो त अनौठो भयो। अनि के के तर्क दिए त सदस्यहरूले कमिला पस्ने बारे?
तर्कहरू त रमाइला आएछन्। कसैले भने रे उखुमै फूल थियो कि?
उखुमै?
अनि त्यो चिनी बन्दा पनि नष्ट नभएर बट्टाभित्रै पर्यो। कसैले खुदो बनाउने बेला पस्यो कि भने, कसैले चिनी मिलमै थियो प्याक गर्दा पस्यो भने, अर्को तर्क थियो सानो नदेखिने फूल पर्यो पछि बट्टाभित्रै कमिला बन्यो।
ए, हुन सक्छ। अरू?
अझै छ नि, कसैले भने पसलमै छिर्यो, जसरी त्यो सिलबन्दी ट्याङ्करबाट तेल हराउँछ नि।
ए, त्यस्तो तुलना पनि?
अनि अझ वाहियात तर्क पनि आयो रे, कमिला आफैले बिर्को खोलेर पस्यो अनि फेरि बन्द गर्यो।
हाहा, त्यो त अति भयो नि।
हो नि। अनि अर्को के रे, पसलवालाले तौल बढाउन कमिला हालिदियो कि भन्ने पनि आयो। तर त्यो त खारेज भयो, कमिलाले त चिनी खाइदिन्छ नि।
ए, हो त नि। तर यो सबै कमिलाको बहसको मतलब के निस्क्यो त? विधेयकसँग कसरी जोडियो?
हो, यहाँनिर छ कुरो। अन्तमा समितिको निष्कर्ष नै यही कमिलाकै उदाहरणमा आधारित भयो।
कसरी?
उनीहरूको तर्क के आयो भने नि, चिनी त गुलियो हुन्छ, हो कि होइन?
हुन्छ।
अनि गुलियो भएपछि कमिला त आकर्षित भइहाल्छ, जसरी पनि बाटो खोजेर पस्छ, यो त स्वाभाविक हो।
ए, भनेपछि अवकाशपछिको त्यो आकर्षक नियुक्ति पद पनि त्यही चिनी जस्तै भयो, गुलियो।
भनेपछि
अनि त्यो गुलियो देखेर सेवानिवृत्त कर्मचारी आकर्षित हुनु पनि स्वाभाविकै हो।
ए,
त्यसैले जसरी कमिला चिनीमा पुग्छ, त्यसरी नै त्यो चिनी जस्तो पदको आकर्षणले गर्दा कुलिङ पिरियड जस्तो बाधा हटाउन त्यो बाहेक शब्द छिराउनु पनि लगभग स्वाभाविक वा अपेक्षित जस्तै भयो भन्ने निचोड निकालेछन्।
बाफरे, के भन्नु! भनेपछि त बाहेक शब्द कसरी छिर्यो भनेर खोज्नु र बिर्कोभित्र कमिला कसरी पस्यो भनेर खोज्नु उस्तै हो भन्ने निष्कर्ष।
लगभग त्यस्तै। उनीहरूले भने रे, यो त हात्ती र हात्तीछाप चप्पल जस्तै कुरा भयो, खोजेर साध्य छैन, यति भनेर समितिले काम सकियो भनेरे।
गजब।
हो, यदि यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यसले के देखाउँछ भने कहिलेकाहीँ कति गम्भीर विषयहरू, प्रक्रियागत त्रुटिहरू वा हुन सक्ने छलखेलको छानबिन पनि कसरी यस्ता हल्का तर्कहरू दिएर मूल मुद्दाबाट ध्यान मोडेर टुङ्ग्याइन्छ।
हो त नि, तथ्यमा जानुको सट्टा उपमामा अल्झिने।
यो त यस्तै हो नि, स्वाभाविक हो भनेर सामान्यीकरण गर्ने प्रवृत्ति देखियो।
त्यसो भए यसको समग्र अर्थ के लाउने त? यो घटनाले विधेयकमा त्यो शब्द कसरी छिर्यो भन्ने प्राविधिक पक्षभन्दा पनि त्यो प्रणालीभित्रको आकर्षण, सम्भावित स्वार्थ र त्यसलाई ढाकछोप गर्ने वा सामान्य देखाउने तरिकालाई व्यङ्ग्यात्मक रूपमा देखायो जस्तो लाग्यो मलाई त।
एकदमै। त्यो बाहेक शब्द छिर्नुलाई चिनीमा कमिला पस्नु जत्तिकै प्राकृतिक वा स्वाभाविक मानिदिएपछि त के लाग्छ र?
हो नि।
र यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ। जब नीति निर्माण जस्तो महत्त्वपूर्ण विषयमा यस्ता परिवर्तनहरू हुन्छन् अनि त्यसको छानबिन गर्दा तथ्य र प्रमाणमा आधारित हुनुको सट्टा यस्ता उपमा र तर्कहरूमा गएर टुङ्गिन्छ भने यसले जवाफदेहिता र प्रक्रियागत पारदर्शिताको अवस्थाबारे के बताउँछ होला? यो श्रोताहरूका लागि पनि एउटा सोच्नुपर्ने विषय हुन सक्छ।